75 सालको। राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यति बेला विज्ञापन खुल्यो र त्यो विज्ञापन पनि क्यान्सल भएर गएको थियो त्यस वर्ष। अनलाइन पनि त्यही वर्ष त्यही विज्ञापनमा स्मार्ट जीकेले पहिलो पटक नेपालमा सुरुवात गराएको। म कहाँ कुरा जोडिरहेको छु भने त्यस बेला पढ्नुभएका लगभग 90% विद्यार्थी, 10% अझ पनि बाँकी हुनुहुन्छ, 90% विद्यार्थी कहीँ न कहीँ पोस्टिङ भइसक्नु भएको छ। र त्यसपछिका सेसनहरूमा पढाएका स्मार्ट जीकेले का विद्यार्थीहरू पनि कहीँ न कहीँ पोस्टिङ भइसक्नु भएको छ। मिन्स समय लाग्छ। त्यही भएका विद्यार्थी दुई चारजनाले चाहिँ मैले यही एकै वर्ष पढेर नाउँ निकाल्छु भन्दै नि बोलिरहेका छन्, तर मसँग त्यो मेसेज रेकर्डेड हुन्छ, उहाँले कहिलेदेखि क्लास लिनुभएको छ, किनभने पढ्नु भएको छ। उहाँ एक वर्ष पढेर, 5 महिना पढेर, फलानु सरसँग पढेर र फलानु इन्स्टिच्युटमा पढेर नाउँ निस्किनेवाला छैन। यो चाहिँ क्लियर हो। पढ्नु तपाईँले नै पर्छ र पढ्दाखेरिको कुरा हो। मैले अस्ति पनि इपिएफको विज्ञापन हुँदा र ओरिएन्टेसनहरू गर्दा भनेको थिएँ, इन्भेस्ट गर्नुपर्छ। पहिलो इन्भेस्ट